नमस्कार, म अर्जुन गेवाली। अमेरिकी हतियार माफिया जर्ज सोरोस उम्मेदवार र त्यसको ओपन सोसाइटीले चलाएका र लगानी लगाएका मिडियाहरूले अहिले फरक ढङ्गले प्रस्तुति उनीहरूले चाहिँ दिन लागेका छन्। जस्तो त्यसमध्ये पछिल्लो एउटा अन्तर्वार्ता सिके लालजीको आयो। सुरु सुरुमा तपाईँको जुन यो के भन्दा हामीले पनि मिडिया स्वतन्त्र हुन्छन् भन्ने लागेको थियो, तर मिडियाका पछाडि धेरै ठुलो मिसन हुँदो रहेछ। त्यसमध्येको एउटा हो उहाँले पछिल्लो अन्तर्वार्ता दिएको मिडिया जसमा जर्ज सोरोसको ओपन सोसाइटीको के भन्छ फन्डिङ पनि देखिन्छ। तपाईँहरूले यो सर्च गरेर हेर्दा पनि हुन्छ। र उनीहरू अहिले यो जो बालेन सरकार बन्यो, यो 23 र 24 को घटनापछिको यो निर्वाचन बन्यो, यसपछि यो तब्का अलि अतालिएको देखिन्छ। यो तब्का किन अतालियो भन्दा यो तब्काको नीतिगत अन्तर्विरोध होइन भदौ 23 र 24 को घटनासँग। तपाईँ यो बुझिराख्नुहोस् है। यो अहिले जस्तो यिनीहरूको एउटा शब्द यिनीहरूले के ल्याउँछन् भन्दा फाँसीवाद भन्ने शब्द ल्याउँछन्। यिनीहरू आफै फाँसीवादीहरू हुन्, होइन? तपाईँ फेरि के बुझ्नुहोस् भन्दा यस प्रकारका फन्डिङ बुद्धिजीवीहरू, यस प्रकारका मिडिया हाउसहरू, यस प्रकारका पत्रकारहरू यिनीहरू आफैमा फाँसीवादी हुन् र यिनीहरू सारमा नेपाल एकीकरण विरोधी पनि हुन्। जस्तो यो प्रारम्भमा जति बेला सिके राउत उनी के भन्दा भारतको कोणबाट हेर्ने हो भने पूर्वी पाकिस्तानीकरण, पश्चिमाहरूको कोणबाट हेर्ने हो भने दक्षिण कोरिया, होइन, जो नेपालको तराईलाई त्यही नै हो। नेपालको तराईले हेर्ने हो भने त्यो दुईटा कोणबाट हो। वेस्टर्नहरूले दक्षिण कोरियाको मोडलमा, जस्तो अब दोस्रो विश्वयुद्धपछि कोरिया विभाजन हुँदा उत्तर कोरिया र दक्षिण कोरिया भयो। अब यता इन्डियन कोणबाट हेर्ने हो भने पूर्वी पाकिस्तानीकरण, जस्तो बङ्गलादेश के भन्दा पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश भयो। त्यो नेपालको तराई विखण्डनको एजेन्डा बोकेका सिके राउत अनि उनीले 2068 कार्तिक 28 र 29 गते उनी नयाँ बानेश्वरको राष्ट्रसङ्घीय विकास कार्यक्रम जो युएनडिपीद्वारा सञ्चालित एउटा संवैधानिक संवाद केन्द्र भन्ने थियो त्यति बेला, त्यो सिसिडीको आयोजनामा त्यति बेला एउटा कार्यशाला गोष्ठी भयो। त्यो कार्यशाला गोष्ठी अब जसलाई सपोर्ट कसले गरेको थियो भन्दा मधेस नेपाल फाउन्डेसन, जस्तो Dalit development committee, let's share foundation, यस्ता संस्थाले सपोर्ट गरेका थिए। जबकि सिके लाल त्यही मधेस नेपाल फाउन्डेसनसँग जोडिएका मान्छे हुन्। जस्तो आहुतिहरू यही दलित डेभलपमेन्ट कमिटी, जस्तो समता फाउन्डेसन, यसैसँग जोडिएका मान्छेहरू हुन्। यो अहिले यहाँ जस्तो यो राजेन्द्र महर्जनहरू पनि यसै गरी जोडिएका मान्छे हुन्, जो यहाँ फाँसीवाद भनेर अहिले उनीहरू यो प्रोपागन्डा गर्छन्। जस्तो यस्ता संस्थाहरूमा कस्ता छन्, जस्तो सिके लाल, कृष्ण खनाल, राजेन्द्र महर्जन, खगेन्द्र सङ्ग्रौला, कृष्ण हाथीचु, होइन, सायद मधेस नेपाल फाउन्डेसनमा त सीताराम बरालजी पनि हुनुहुन्छ के अरे। मैले त्यो एउटा मिथिला मन्थन हो है के भन्ने पुस्तक चाहिँ मैले पढेको थिएँ उसको, सिकेलालको। सम्भवतः त्यो मधेस नेपाल फाउन्डेसनले नै निकालेको थियो, होइन। त्यो यिनीहरूको त्यसमा त्यो युएनडिपीद्वारा सञ्चालित कार्यक्रममा यिनीहरू जोडिएका थिए र यसको प्रमुख वक्ता त्यति बेला युएनडिपीका तत्कालीन प्रमुख रबर्ट पाइपर थिए र उनी गैर आवासीय मधेसी एसोसिएसनका संस्थापक अध्यक्ष पनि हुन् रबर्ट पाइपर, है। र यो कार्यक्रम के भन्दा युएसएको आयोजनामा गरिएको थियो। त्यसले यिनीहरूको अहिलेको छटपट मैले यो ल्याएको किनभने यो गरी यो फेरि स्वयं त हिमालले नै छापेको छ। यो कति भने 71 साल 5/11 असोजको हिमाल खबर पत्रिकाको पेज नम्बर 34 मा छ।
र 2071 साल भाद्र 5 मा राउतलाई जेलमा भेट्न बाबुराम भट्टराई, रामचन्द्र पौडेल र मिनेन्द्र रिजाल पुगेका हुन्छन्, होइन। यो स्वयं त्यही हिमालले नै अब सार्वजनिक गरेको रिपोर्ट छ, होइन। जस्तो अब यिनीहरूको अब अहिलेको तपाईँको त यो के हो भन्दाखेरि यिनीहरूको नीतिगत होइन। त्यसैले मैले जहिले पनि यो एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो भन्नुको अर्थ के हो भने जस्तो एकीकरण विरोधी हुन् यिनीहरू, होइन। जस्तो अब जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनसँग जोडिएका मिडियाहरूले, अर्थात् यस प्रकारका गैर सरकारी संस्थासँग जोडिएका मिडियाहरू र यस प्रकारका बुद्धिजीवी भन्नेहरूले यिनीहरू के हुन् भन्दा नेपाल एकीकरण विरोधी हुन्। त्यसको ब्यानर त अब यो ऊ भन्ने नै छैन, ब्यानर चाहे त्यो तपाईँको चाहिँ वामपन्थी होस् अथवा कसैको चाहिँ डेमोक्रेट होस्, कुन ब्यानर छ भन्ने कलर कुन छ भन्ने कुरा होइन, होइन। त्यो बिरालो कालो होस् कि सेतो होस्, होइन। अब बिरालो के भन्दा त्यो मुसा खानै आएको हुन्छ, होइन। त्यस कारण यिनीहरूको हकमा पनि तपाईँको एकदम ठ्याक्कै के भन्दा त्यही हो है। त्यस कारण अहिले उनीहरूको चिन्ता तपाईँको भनेको के हो भन्दाखेरि जो यो आयातित व्यवस्था थियो अब 46 साल पछिको र यो आयातित व्यवस्था मार्फत यसलाई डेमोक्रेसी या लोकतन्त्रको नाममा यो यस्तो खालको तत्त्व जुन किसिमले क्रियाशील थियो, अब यसको अन्त्य हुने डर हो। उनीहरूलाई यो फाँसीवाद सासीवाद यिनका तपाईँको के भन्दा शब्दावलीहरू, होइन। जस्तो माओवादी आतङ्कवाद नै फाँसीवाद हो, होइन। त्यो के भन्दा युएसएआइडीको कर्मचारी मार्फत चलाइयो, तर त्यो आवरण मात्र त्यसको के भन्दा अगाडि कम्युनिस्ट ब्यानर थियो, फरक त्यति मात्रै हो। आखिर त्यो पनि एउटा फाँसीवादी तपाईँको के भन्दा एजेन्डाहरू थियो, फाँसीवादी प्रोग्राम थियो, होइन। त्यसले गर्दा यो छटपटाट हो यिनीहरूको। अब पश्चिमाहरूको कुरा के हो भन्दा जस्तो पश्चिमासँगको सम्बन्ध अथवा तपाईँको के भन्दा पश्चिमा प्रविधि जस्तो विज्ञान, होइन, ती सबै कुराहरू ग्रहण नगर्ने भन्ने कुरा होइन। जस्तो अहिले चीनले पनि तङ स्याओपिङ आइसकेपछि उसले त ग्रहण गर्यो, खुल्ला बजार अर्थनीति त उसले पश्चिमबाटै लियो, तर उसले के भन्दा आफ्नो मुलुकको अनुकूल लियो क्या, होइन। उसले जस्तो चीनको अनुकूल उसले पश्चिमाहरूको विचारलाई ग्रहण गर्यो। जस्तो खुल्ला बजार तपाईँको जुन अर्थनीतिले नै अहिले चीन विश्व शक्ति बन्यो, तपाईँहरूलाई होइन, खुल्ला बजार अर्थनीतिले नै चीन विश्व शक्ति बन्यो। तपाईँहरूलाई यो कति याद छ, जब यो अहिले यहाँ फाँसीवाद साँसीवाद जस्तो चीनमा समाजवाद नरहेको संशोधनवाद आएको भन्छन्, यो वामपन्थी कलरको अर्को छन्, यो पनि के भन्दा यस्तै हो, ठ्याक्कै पश्चिमाले नै चलाएको। जब चीनले खुला बजार अर्थनीतिमा प्रवेश गर्यो र आज चीन विश्व शक्ति बनेको जग पनि त्यही हो, त्यसले चीनले कसैलाई पनि विचारधारात्मक रूपमा उसले हेर्दैन, उसले वैश्विक रूपमा हेर्छ। अनि जस्तो भर्खरै तपाईँको चिनिया विदेश मन्त्रीको आयो नि हर्मुज जलडमरूको विषयमा, अब किनभने चिनियाहरूको त्यहाँनिर सङ्कट के भन्दा चिनको लगानी त पश्चिममा पनि छ, होइन, तपाईँको युरोपमा पनि छ। अब साउदी, कतार, दुबई जस्ता अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक देशहरूमा पनि छ, होइन। त्यसकारण उसको के भन्दा वैश्विक सुरक्षा सङ्कट हो कि चिनको। त्यसैले प्रोफेसर जियाङले भने जस्तै चीन पश्चिमासँग निर्णायक युद्ध लड्दैन, ऊ वैश्विक युद्ध लड्छ। यो त अहिलेको हर्मुज जलडमरूको कुराबाट पनि आएन। त अहिले जो चीनले हर्मुज जलडमरूको विषयमा अभिव्यक्ति दियो, यो इरान या रसियन कोणबाट होइन, पश्चिमा कोणबाट दिएको छ। यो एकदम तपाईँहरूले चाहिँ याद गर्नुहोस्, यो त्यति बेला दियो जति बेला ट्रम्पका अत्यन्त निकट सल्लाहकार, मैले योभन्दा अगाडि यो भिडियो बनाइसकेको छु, हुन त उनलाई अब अमेरिकामै उनी चाहिँ के भन्दा हार्ट एट्याक भएर मृत्यु भएको भन्दा, तर उनी मारिए कहाँ भन्दा तपाईँको किबमा मारिए। उनी रुसमा गएको समयमा तपाईँको किब, उनी चाहिँ के भन्दा युक्रेनमा गएको समयमा उनले जो त्यहाँको ड्रोन कम्पनीको निरीक्षण गर्दै गर्दा रुसी आक्रमणबाट मारिए।
रुसी आक्रमणबाट ट्रम्पका विश्वसनीय निकट व्यक्ति मारिसकेपछि सम्भवतः अब चिनियाहरू लाई पनि यसले के भन्दा म्यासेज दिएको हुनसक्छ। मैले योभन्दा अगाडि नै भने। त्यसकारण यो जस्तो हर्मुज जलडमरूको विषय अहिले आएको चिनियाहरूको के भन्दा त्यो अमेरिकन कोणबाट आयो, उनीहरूले आफ्नो इन्ट्रेस्टमा भित्रै आयो क्या। मैले भन्न खोजेको त्यो हो। जस्तो रुस इरान जस्ता राष्ट्र त पश्चिमसँग पश्चिममा त के भन्दा प्रतिबन्धित छन्, होइन, उनीहरूलाई त पश्चिमले प्रतिबन्ध लगाएको छ, तर चीनसँग त के भन्दा वैश्विक सम्बन्ध छ। जस्तो नेपालमा तपाईँको पञ्चायतकालमा पनि के भन्दा पश्चिमसँगको सम्बन्ध के भन्दाखेरि राष्ट्रिय हित अनुकूल हो, चीनसँगको सम्बन्ध पनि त्यही हो, होइन। जस्तो पञ्चायतमा सबैसँग सम्बन्ध रह्यो, वेस्टर्नसँग पनि सम्बन्ध रह्यो, तपाईँको के भन्दा चीनसँग पनि रह्यो, रसियनसँग पनि रह्यो, त्यो के भन्दा राष्ट्रिय हित अनुकूल रह्यो क्या, होइन, राष्ट्रिय हित अनुकूल रह्यो। त्यसो भएको हुनाले यो अहिलेको यो चिन्ता जो छ, यो चिन्ता तपाईँको भनेको जस्तो सिकेलालजीहरूको चिन्ता भनेको उनीहरूको चिन्ता नेपालको राष्ट्रिय हितका दृष्टिकोणले भएको चिन्ता चाहिँ होइन र उनीहरू डेमोक्रेट पनि होइनन्, होइन। अब यो के भन्दा यिनीहरूको सेन्टर तपाईँको के भन्दा चाहिँ भत्किन थाल्यो। जस्तो फरक त आयो नि त, जस्तो ट्रम्प आउने बित्तिकै युएसएड बन्द भयो, होइन। त्यस्ता धेरै तपाईँको के भन्दा अघिल्ला अमेरिकन प्रोग्रामहरू त्यहाँनिर चाहिँ बन्द भए, होइन। त्यो त देखिन्छ नि त। त्यसले गर्दाखेरि नेपालमा पनि जो शीतयुद्धकालीन संरचना थियो वेस्टर्नहरूको अथवा इन्डियनहरूको, त्यो दुइटै संरचना नेपालबाट के भन्दा विस्थापित हुँदैछ, होइन। नेपालको सन्दर्भमा तपाईँको चाहिँ हेर्ने हो भने यसरी तपाईँको चाहिँ हेर्न सकिन्छ। किन भन्दा अब शीतयुद्धकालको संरचनाले नेपालमा चाहिँ के भन्दा चाहिँ काम चाहिँ गर्दैन। अब शीतयुद्धकालको संरचना सायद अब चिनियाहरूले पनि के भन्दा चाहिँ पुनर्गठन गर्नुपर्ने चाहिँ अवस्थामा चाहिँ उनीहरू पनि पुगेका छन्। किनभने शीतयुद्धकालमा चीन र अमेरिका बीच त्यो सम्बन्ध सुधारको अवस्थामा बन्यो। अब अहिले फेरि अब नेपालको सन्दर्भमा के छ, तिब्बत मामलामा अमेरिकासँग चीनको टकराव छ भनेपछि अहिले चीन वरिपरि रहेका जति पनि यहाँका चिनिया संरचनाहरू छन्, तिब्बत मामला बाहेक त उनीहरू सबै पश्चिमासँग छन्, होइन। यसले यो फरक ढङ्गको क्षेत्रीय राजनीति र अन्तर्राष्ट्रिय भूराजनीतिका बीच नेपाल जो केन्द्रमा छ यति बेला, चीन र भारतको एउटा बीचमा रहेको हुनाले पनि नेपाल अब चासोको पश्चिमाहरूको निमित्त पनि के भन्दा चाहिँ अब यो केन्द्रमा रह्यो र चिनियाहरूको लागि पनि यो स्वाभाविक रूपमा छिमेक रहेको हुनाले केन्द्रमा रह्यो। यो सिचुएसन हो। त्यसकारण इन्डो वेस्टर्नहरूको सङ्कट हो यो, जस्तो सिकेलालजीहरूले चलाइरहेको, अब मधेसका नाममा चलिरहेको, जस्तो मधेसका नाममा चलिरहेको पनि इन्डो वेस्टर्न हो नि त, होइन। अब अहिले तपाईँको चाहिँ आउँदाखेरिको गभर्मेन्ट कस्तो आयो भन्दा यो पश्चिममा मैत्री आयो। अब इन्डियनहरूको यसभित्र स्पेस कम रह्यो जस्तो, त्यसकारण जुन छटपटाट तपाईँको अमरेश कुमार सिंहहरूको त्यहाँ देखिन्छ, होइन, जस्तो इन्डियन लबीका मान्छेहरूको जुन किसिमको छटपटाट देखिन्छ त्यो हो, त्यो नीतिगत होइन क्या, होइन, त्यसमा नीतिगत होइन। त्यसैले हामीले तपाईँको भनेको के भन्दा यो लडाइँ के हो भने नेपाल एकीकरण पक्षधर र विरोधी बिचको यो लडाइँ हो। यो लडाइँ गणतन्त्र र राजतन्त्रको लडाइँ पनि होइन, यो अब कुनै फाँसीवाद या डेमोक्रेसीको लडाइँ पनि होइन। त्यस्तै हामी यहाँनिर कहाँनिर केन्द्रित हुनुपर्छ भन्दा हामी एजेन्डामै केन्द्रित हुनुपर्छ। जस्तो अब अहिलेको तपाईँको सत्ता पनि एकीकरण पक्षधर होइन हाम्रो दृष्टिकोणबाट हेर्ने हो भने। योभन्दा अगाडिको जस्तो सिकेलालजीहरूले जो भन्नुहुन्छ, उहाँहरूले अब 46 पछिको 62 63 पछिकोलाई उहाँहरूले जनताको परिवर्तन भन्नुहुन्छ होला। त्यो जनताको ल्याएको परिवर्तन होइन, त्यो विदेशी शक्तिको आडमा त्यो नेपाल एकीकरण विरोधीहरूले जस्तो नियोजित रूपमा सिर्जना गरेको, एउटा राजनीतिक आवरणमा सिर्जना गरेको त्यो परिदृश्य मात्रै हो। जस्तो त्यसलाई उहाँहरूले अब सैद्धान्तिकीकरण गरिराख्नु भएको छ होइन, त्यो उहाँहरूको सैद्धान्तिकीकरण त्यो आफ्नो ठाउँमा रह्यो। जस्तो उहाँ आफै किन भन्दा मधेस फाउन्डेसनमा जोडिनु भएको छ, अब मधेस फाउन्डेसनको लगानी कहाँ छ? तपाईँले यहाँ अर्को तपाईँको वामपन्थी तब्का छ, त्यो विशेष त बुद्धिजीवी तब्का, वामपन्थी बुद्धिजीवी भन्ने तब्का छ, त्यो चिनिया ब्यानरमा छ। तपाईँहरूले यहाँ हेर्नुहोस्, यो एउटै हो फेरि। जस्तो सिकेलालजीहरूको र त्यो चिनिया ब्यानरमा रहेको वामपन्थी बुद्धिजीवीहरूको पनि एउटै हो, यो कुनै चाहिँ फरक न। तपाईँहरूले चाहिँ यसमा जस्तो अहिले भन्दा यो सरकारलाई टिओबी बारबारा आदि इत्यादि भन्छन्। अब बारबाराको विषयमा त धेरै विषय आइसकेका छन् होइन। अब बारबारालाई बोक्नेहरू त चिनियाहरूसँगै छन् होइन। जस्तो त्यो चिनिया आवरणका तपाईँको चाहिँ उसको पनि के भन्दाखेरि चिन्ता त्यहीँनिर हो। यिनीहरूको मिलन कहाँनिर यिनीहरू चाहिँ तपाईँको चाहिँ मेल खान्छ भने यो एकदमै तपाईँको चाहिँ के भन्दा डेमोक्रेसीको ब्यानरका पश्चिमाहरूको, जस्तो सिकेलालजी जस्ता बुद्धिजीवीहरूको र अब चिनिया आवरणका फन्डिङ बुद्धिजीवीहरूको कहाँनिर मेल खान्छ, उनीहरूको फेरि सेन्टर चाहिँ एउटै हुन्छ क्या, वेस्टर्न, दुइटैको वेस्टर्न हुन्छ। एउटा जस्तो सिकेलालजीहरू इन्डियन ब्यानरमा, जस्तो उहाँहरू मधेस फाउन्डेसन जस्तोमा जोडिएर गर्नुहुन्छ होइन, उहाँहरू के भन्दा इन्डियन ब्यानरमा तपाईँको जुन देखिनुहुन्छ। अर्को पङ्क्ति के देखिन्छ भन्दा चिनिया ब्यानरमा देखिन्छ, तर दुइटैको सेन्टर के भन्दा वेस्टर्न हो। यति बेला यो दुइटै सङ्कटमा पऱ्यो क्या। यो भदौ तपाईँको 23 र 24 पछिको सत्ता पलटपछि जस्तो यो के भन्दा दुइटै सेन्टर सङ्कटमा पऱ्यो। त्यस कारण उनीहरूको जस्तो चिन्ता कहाँनिर हो भन्दा तपाईँको झन् त्यहाँनिर। जस्तो यसलाई मैले तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु, जस्तो तुलसी गिरी र बिपीको कन्ट्राडिक्सन कहाँ हो होइन, किन तुलसी गिरी पनि वेस्टर्न, बिपी कोइराला पनि वेस्टर्न होइन। जस्तो तुलसी गिरीले 2017 पौष 1 मा राजा महेन्द्रलाई सहयोग गरे, त्यो संसदीय व्यवस्था भङ्ग गरिसकेपछि अब बिपी कोइराला त्यसको विरुद्ध रहनुभयो। किनभने 15 सालमा बिपी कोइरालालाई चुनावी खर्च सिआइएलले दिएको कुरा त कमल कोइरालाले मसँगकै अन्तर्वार्तामा भन्नुभएको छ। तपाईँहरूले यही मेरो पर्सनल उसमा कमल कोइरालाको हेर्न सक्नुहुन्छ होइन। भनेपछि अब 17 पछि जब राजा महेन्द्रले लिनुभएपछि पश्चिमा त्यहाँ पनि छ, हेर्नुहोस् पश्चिमा छ, तर राजा महेन्द्रले लिँदाको पश्चिमा राष्ट्रिय हित अनुकूल प्रयोग गर्नुभयो उहाँले होइन। जस्तो चाइनिजहरूलाई पनि राष्ट्रिय हित अनुकूल प्रयोग गर्नुभयो, रसियनहरूलाई पनि राष्ट्रिय हित अनुकूल प्रयोग गर्नुभयो, तर इन्डियनहरूलाई पनि राष्ट्रिय हित अनुकूल उहाँले चाहिँ प्रयोग गर्नुभयो। तर त्यही कुरा बिपी कोइरालाले सक्नु भएन होइन। फरक त यही नै हो। जस्तो तङस्यापेङले चिनको उसमा के भन्दा राष्ट्रिय हित अनुकूल प्रयोग गरे, तङस्यापेङको जो देङ थ्योरी आयो त्यो के भन्दा चिनिया राष्ट्रिय हित अनुकूल चिनिया कम्युनिस्ट पार्टीले प्रयोग गर्यो। त्यसकारण 1982मा चिनले मार्क्सवाद लेनिनवाद माओ विचारधारा र तङस्यापेङ थ्योरी उसले चाहिँ चिनिया जनकङ्ग्रेसले पारित गरिसकेपछि सिआइएले 1984मा चाहिँ रिम गठन गर्यो। चिनमा माओको विचार अन्त्य भएको र संशोधनवाद लागू भएको भनिसकेपछि त्यो माओवादलाई नेपालमा सहयोग कसले गर्यो भन्दा युएसएड आइडीले गर्यो। खगेन्द्र सङ्ग्रौलाजीले प्रश्न अन्तर्वार्ता दिनुभएको छ नि नेपाल म्यागजिनमा, उहाँले प्रष्ट रूपमा अन्तर्वार्ता खुल्लै दिनुभएको छ यो फेरि होइन। अब उहाँले त कुन कोणबाट दिनुभयो अथवा कुन कुन कोणबाट उहाँको मुखबाट चिप्लेर बोली निस्क्यो त्यो उहाँको आफ्नो कुरा भयो। तपाईँले नेपाल म्यागजिनमा खगेन्द्र सङ्ग्रौलाजीको एउटा अन्तर्वार्ता हेर्नुभयो भने हुन्छ। उहाँले भन्नुभएको छ, म त यस्तो व्यक्ति हो, अमेरिकाको पैसा युएसएड आइडीबाट पैसा लिएँ र माओका तपाईँको के भन्दा सैन्य रचनाहरू अनुवाद गरेँ। हेर्नुहोस् है, युएसएड आइडीबाट पैसा लिएँ अमेरिकी अनुदान संस्थाबाट र मैले माओका सैन्य रचनाहरू अनुवाद गरेँ। भनेपछि उहाँले जो माओ सेतुङका तपाईँको सैनिक रचनाहरू अनुवाद कहाँबाट गर्नुभएको रहेछ भन्दा अमेरिकनले दिएको पैसाबाट गर्नुभएको रहेछ होइन। त्यो मिसन के थियो भन्दा 1984 को बब अबाकियनको जस्तो अमेरिकनहरूको मिसन के भन्दा तेस्रो विश्वका देशहरूमा क्रान्तिको कुरा गर्ने, तर उनीहरू तपाईँको चाहिँ युरोप, अमेरिका, बेलायत जस्ता मुलुकमा नगर्ने र त्यसमा पनि तेस्रो विश्वका मुलुकहरूमा पनि विशेष गरेर चिनको वरिपरि होइन, रुसका वरिपरिका देशहरूमा उनीहरूले चाहिँ यो किसिमको क्रान्तिको कुरा गर्नु। उनीहरूले के भन्दा जस्तो चिनमा अब माओको विचारको अन्त्य भएको र चिनमा संशोधनवाद हाबी भएको भने उनीहरूले जो गद्दार तङ स्याओपिङ भन्ने यो सिआइएको क्वाइन शब्द हो क्या होइन। जस्तो नेपालको तपाईँको चाहिँ के भन्दा मोहन विक्रम, मोहन वैद्य, प्रचण्डहरू, निर्मल लामाहरू, नारायण काजीहरू ठिक यही मिसनका हुन्। यो गद्दार तङ स्याओपिङ भन्ने यो सिआइएको तपाईँको झन् क्वाइन शब्दावली यो एकदम होइन। जस्तो सिकेलालजीहरू के भन्दा यसको सहयोगी हो होइन। जस्तो सिकेलालजीहरू जस्ता बुद्धिजीवीहरूको जुन फोरमहरूमा उहाँहरूको उपस्थिति छ होइन, जस्तो यहाँको नेपालको यो एउटा वामपन्थी बुद्धिजीवी भनेको पनि के भन्दा ठ्याक्कै त्यही हो। जस्तो यो उत्पादन कहाँबाट भयो भन्दा यो निर्मल लामाको सेन्टरबाट यो उत्पादन भयो र यसको फेरि कनेक्सन कहाँ जोडिएको छ त भन्दा त्यो नेपालको राणा सेन्टरसँग होइन। अब भन्दा यिनीहरू चाहिँ किन यहाँ जङ्गबहादुर तपाईँको ल्याउँदैछन् भन्छन् होइन, तर यिनीहरूको कनेक्सनै के हो भन्दाखेरि जङ्गबहादुर सेन्टरसँग। त्यसले यसरी बुझ्नुपर्छ। त्यसैले यो अहिलेको लडाइँ मैले जहिले पनि भनेको छु, लडाइँ यो के हो भन्दा एकीकरण विरोधी र पक्षधर। जस्तो सिकेलालजीहरू के हो भन्दा नेपाल एकीकरण विरोधी हो। त यहाँ हेर्नुहोस् है होइन, एकीकरण विरोधी नेसनलिस्ट हुनै सक्दैन होइन। जो नेपाल एकीकरण विरोधी छ त्यो कहिले पनि तपाईँको राष्ट्रवादी हुन सक्दैन। मैले भीमबहादुर पाण्डेको त्यो बखतको नेपाल पढ्दाखेरि राणाहरू पनि कम्प्लिट एकीकरण विरोधी हुन् होइन। किनभने त्यति बेला जस्तो पृथ्वीनारायण शाहको विषयमा दिव्य उपदेश, बहादुर शाह, अमरसिंह थापा, भक्ति थापाहरूको त्यो एकीकरणको विषय होइन, त्यो समयमा राणाकालमा प्रतिबन्ध लगाइएको रहेछ। हेर्नुहोस्, पढ्न, त्यस विषयमा कुरा गर्न होइन, छलफल गर्न पनि राणाकालीन समयमा प्रतिबन्ध थियो। र राणाकालीन समयमा यहाँ प्रतिबन्ध रहेको अवस्थामा जस्तो 1992मा सूर्यविक्रम गेवालले पृथ्वीनारायण शाहको इतिहास दार्जिलिङबाट प्रकाशित गर्नुभयो, त्यो नेपालबाट प्रकाशित गर्नु नदिएर भयो। र राष्ट्रगुरु योगी नारायणनाथले पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि उहाँले दार्जिलिङबाट प्रकाशित गर्नुभयो पहिलोपटक। दोस्रो पटक त अब 7 सालपछि त यहीँबाट पनि प्रकाशित गर्नुभयो। त्यसकारण राणाहरू पनि के हो भन्दाखेरि त्यो एकीकरण विरोधी नै हो होइन। यो नमान्नुहोस् कि तपाईँको जुन राणाहरू त्यहाँ दरबारमा रानी भएर भित्रिएका हुनाले उनीहरू एकीकरण पक्षधर होलान् भन्ने त कल्पना नगर्नुहोस्। अथवा तपाईँको जुन के भन्दा यहाँ गरिएको के हो भन्दाखेरि तपाईँको एकीकरणको लिगेसी तपाईँको जुन राज संस्थालाई वीर्य पोस्टरको रूपमा मात्रै प्रयोग गरियो कि र अनि दोषभरि सबै चाहिँ के भन्दा राज संस्थामाथि लगाउने होइन। जस्तो यहाँ तपाईँको जस्तो तपाईँको जुन मिडिया मार्फत अहिले सिकेलालजीले प्रतिक्रिया दिनुभयो अन्तर्वार्ताले, त्यो मिडियाले राणाको विषयमा कहिले पनि लेख्दैन। किन लेख्दैन भन्दा उसको जग नै जगदम्बा तपाईँको के भन्दा मदन शमशेरको तपाईँको चाहिँ के भन्दा जग हो होइन, किन त्यो राणा लिगेसीको जग हो, उसको सबै शक्ति नै त्यही हो क्या, त्यो राणासँग जोडिन्छ र राणा कनेक्टेड ब्रिटिस हुँदै अमेरिकनसँग जोडिन्छ, त्यो युरोपियन हुँदै अमेरिकनसँग जोडिन्छ र त्यो मिसनसँग जोडिन्छ। त्यसकारण त्यो मिडिया, त्यो पब्लिकेसन अर्थात् त्यहाँ उसले चलाउने भनेको के भन्दा एकीकरण विरोधी हो, त्यो राणा सेन्टरमा रहेर होइन। त्यसले यो तपाईँको फाँसीवाद साँसीवाद केही पनि होइन। जस्तो एकीकरण पक्षधरहरूको लागि के हो भने हाम्रो कोणबाट हेर्दाखेरि यो दुइटै उस्तै हो होइन। जस्तो के भन्दा योभन्दा 46 पछिको सत्ता पनि एकीकरण विरोधी हो, अझ 46 पछिको नभनौँ, 28को नयाँ शिक्षा पछिको जो नीतिगत रूपमा कब्जा गरे पञ्चायत, ऐश्वर्य पञ्चायत पछिको के भन्दा सत्ता पनि एकीकरण विरोधी हो। तपाईँले चाहिँ यसरी बुझ्नुपर्छ होइन। राजा महेन्द्रको 10 वर्षको एउटा ऊ बाहेक होइन, शान्ति क्षेत्र प्रस्तावदेखि राजा वीरेन्द्रले अब नेपाललाई त्यति बेला सिक्किम विलय भएको अवस्था, साना राष्ट्रहरू एकदम सङ्कटग्रस्त रहेको अवस्था होइन, भारतीय हस्तक्षेप दक्षिण एसियामा तीव्र रहेको अवस्थामा उहाँले राष्ट्र बचाउनलाई धेरै भूमिकाहरू निभाउनु भयो। तर राजा वीरेन्द्रको वरिपरिको मेकानिजम पनि के रह्यो भन्दा एकीकरण विरोधीहरूले कब्जा गरे। त्यसको पहिलो प्रभाव राजा वीरेन्द्र 28 सालमा राजाको महेन्द्रको हत्या हुने बित्तिकै त्यसको पहिलो प्रभाव के भन्दा नयाँ शिक्षामा देखियो 2028 सालमा, होइन? पहिलो प्रभाव हो नयाँ शिक्षामा देखियो। र त्यो जस्तो नयाँ शिक्षा ल्याउनेहरूमा यो मोहम्मद मोहसिनदेखि लिएर योगी नारायणनाथले त्यसलाई इसाई मुसाई र कसाई भन्नुहुन्थ्यो, होइन? जस्तो योगीजी पञ्चायतमै जेल पर्नु भएको छ, उहाँले त्यो 34 सालमा जेलबाट गोविन्द काफ्लेलाई लेखेको पत्र त्यो शिखरिणी यात्रामा पनि छ, पेसलजीले मैले सम्पादन गरेको वैदिक साम्यवाद योगी नारायणनाथमा पनि लेखेका छौँ। त्यसमा उहाँलाई त्यति बेला त्यो हिटरमा पिसाब फेर्न लगाइँदो रहेछ। अब हिटरमा पिसाब फेर्न लगाउने भनेको त त्यो हिटरबाट करेन्ट के भन्दा तपाईँको चाहिँ जाने हो, त्यो त के भन्दा मराउने उद्देश्यले नै हो नि त। मलाई त एकजनाले के पछि वीरेन्द्रले त 6 महिनापछि मात्र थाहा पाउनु भएछ भने त्यति सोझो हुनुहुँदो रहेछ। मेसिनरीले त्यसरी कब्जा गरिरहेको थियो। राजा वीरेन्द्रले 6 महिनापछि मात्रै थाहा पाइसकेपछि त्यो योगीजीलाई चाहिँ छोडिदिनु किन उ गरेको, सहमति असहमति जे भए पनि भनिसकेपछि त्यसपछि छोडियो, होइन? भनेपछि वीरेन्द्रलाई त्यो किसिमले घेरेको थियो। त्यसकारण तपाईँको जस्तो यहाँ जस्तो एउटा यो राजावादी आवरणको भन्छ नि तपाईँको त यो हृदयेन्द्र राजा भन्नेहरू, किन जस्तो ठ्याक्क राजा महेन्द्रको हत्या गरियो। महेन्द्र त परिपक्व हुनुहुन्थ्यो त्यति बेला, होइन? अब 52-53 वर्ष भइसकेका हुनुहुन्थ्यो, 35 वर्षमा राजा हुनुभयो भनेपछि त्यही तपाईँको चाहिँ अब कति वर्ष हुनुभयो, 35 वर्षमा उहाँ राजा भएको देखिन्छ। 11 सालको पछि 28मा त उहाँको अब हत्या नै भयो, होइन? 9 र 8 17 भनेपछि त्यही 52 वर्षमा उहाँको अब हत्या भयो, त्यो हत्या नै हो। त्यसपछि अब भर्खरको 24-25 वर्षको वीरेन्द्र राजा हुनुभयो। त्यसकारण यिनीहरूले जस्तो यो अहिले भन्छन् हृदयेन्द्र राजा भन्छन् नि, ठ्याक्कै त्यही हो क्या। त्यो के भन्दा भर्खरकोलाई त प्रयोग गर्न सजिलो भयो, त्यो गिरुवालाई प्रयोग गर्न सजिलो भयो, परिपक्वलाई त प्रयोग गर्न सकिँदैन नि त, होइन? त्यो देख्दा यिनीहरू राजावादी आवरण जस्तो देखिए पनि सिकेलालजी र उहाँहरू एउटै हो क्या। देख्दा फरक जस्तो देखिए पनि त्यो ठ्याक्कै एउटै हो, होइन? जस्तो तपाईँको के भन्दा पशुपति शमशेर राणाजीहरू, प्रकाश चन्द्र लोहनीजीहरू र सिकेलालजीहरूमा के फरक छ? त्यो फरक छैन। जस्तो रविन्द्र मिश्रजीहरूमा फरक के छ? त्यो फरक छैन। त्यो देख्दा मात्रै ब्यानर मात्रै फरक के भन्दा देखिने हो त्यो, होइन? त्यसले उहाँहरूको यो अहिलेको चिन्ता भनेको तपाईँको के भन्दाखेरि नीतिगत होइन। जस्तो हाम्रो चिन्ता भनेको नीतिगत चिन्ता हो, हामीले नीतिगत एजेन्डाको कुरा उठाएका हौँ, होइन? यो व्यक्ति परिवर्तन अथवा सत्ता पलटपछि सत्ताको इन्ट्रेस्टको कुरा होइन। जस्तो मैले भने नि तपाईँको त्यो के भन्दा 28 पछि नै कब्जा गरेर अब 36 पछि त 36 पछिको पञ्चायतलाई ऐश्वर्य पञ्चायत भन्ने गर्छन्, होइन? त्यो नै एकीकरण विरोधी हो। त्यस कारण यो लडाइँ के हो भन्दाखेरि यो राजतन्त्र र गणतन्त्रको लडाइँ होइन, यो कुनै फाँसीवादी या डेमोक्रेसीको लडाइँ होइन। नेपालको एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। र अब अहिलेको सत्ता पनि के हो भन्दा एकीकरण पक्षधर होइन, होइन? जस्तो यो सत्ताको चरित्र पनि के हो भन्दा यो नेपाल एकीकरण पक्षधर सत्ता चरित्रको सत्ता चाहिँ अहिलेको पनि होइन र यसले पनि दीर्घकालीन के भन्दा चाहिँ निकास दिन चाहिँ सक्दैन, होइन? अब डेमोक्रेसीको कुरा गर्नुहुन्छ भने जस्तो सिकेलालजीहरूले अब यो धेरै यहाँ जस्तो बीपी कोइरालालाई आइकन मान्छन्। अब बीपी कोइरालालाई आइकन किन मान्छन् भन्दा उनी नेपाल एकीकरण विरोधी पनि होइन। जस्तो बीपी कोइरालाले नेपाल एक उनी यहाँको सभ्यता विरोधी पनि, संस्कृति विरोधी पनि, होइन? एकीकरण विरोधी पनि, सभ्यता विरोधी पनि, संस्कृति विरोधी पनि। जस्तो योगी नारायणनाथको कर्मवीर महामण्डललाई बीपी कोइरालाले प्रतिबन्ध लगाएको छ 15 सालमा। जस्तो त्यो कर्मवीर महामण्डलले त के भन्दा एकीकरणको एजेन्डा बोकेको थियो। जस्तो बीपीलाई लगानी कसको थियो भन्दा सिआइएको लगानी थियो, होइन? उहाँ त नेपाल एकीकरण होइन विस्तार हो, जस्तो सिकेलालहरूले पनि बोक्ने त्यही हो नि त एजेन्डा। सिकेलालजीहरू र बीपी कोइरालाहरूले बोक्ने एजेन्डा एउटै हो। त्यसकारण यो बीपी राष्ट्रवादी भनेर भन्ने एउटा, फेरि यो संवैधानिक राजतन्त्रवादी भन्ने एउटा तत्त्व छ नि, तपाईँले यो हेर्नुहुन्छ भने यो तपाईँको कङ्ग्रेस ब्यानरको त्यो र सिकेलालजीहरू पनि एउटै हो, किनभने एकीकरण विरोधी हो क्या। त्यसकारण यहाँ प्रश्न मैले भनेको के हो भन्दा राजतन्त्र र गणतन्त्रको प्रश्न होइन, यो न फाँसीवाद र लोकतन्त्रको प्रश्न हो। नेपालको लडाइँ एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो, होइन? र राणाहरू पनि के हुन् भन्दाखेरि समग्रतामा एकीकरण विरोधी हुन्। त्यहाँ अब होला नि त्यहाँ कोही सची शमशेर जबरा जस्ता, निर शमशेर जबरा जस्ता एकाध दुई त्यो अपवाद रह्यो। समग्रतामा तपाईँको भन्दा समग्रतामा राणाहरू भन्ने के हुन् भन्दाखेरि एकीकरण विरोधी हो, होइन? त्यसले यो अहिलेको नेपालको लडाइँ त्यहाँनिर, होइन? जस्तो अब सिकेलालजीहरू त तपाईँको के भन्दा बीपी कोइरालालाई फाँसीवादी त भन्नु न, किनभने 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध कङ्ग्रेसले लगाएको छ, 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध स्वयं बीपीले लगाउनु भएको छ, 8 सालमा मातृका बाबुले लगाउनु भएको छ, होइन? राजा महेन्द्रले 17मा तपाईँको पार्टीमाथिको प्रतिबन्ध लगाएको त तेस्रो हो नि त, मातृका बीपी पछि तेस्रो लगाउनु भयो उहाँले। तर यो कुरा त उहाँहरू बोल्नुहुन्न नि, उहाँहरू त तपाईँको बीपीलाई त एकदम महान डेमोक्रेट किन भन्नुहुन्छ भन्दा बीपी एकीकरण विरोधी हो त्यसकारण, होइन? अब महेन्द्र एकीकरणको लिगेसी हुनुहुन्छ, एकीकरणको लिगेसी र एकीकरण पक्षधर राजा महेन्द्र भएको हुनाले उहाँहरूले महेन्द्रलाई तानाशाह र फाँसीवादको रूपमा व्याख्या गर्नुहुन्छ, तर बीपीलाई डेमोक्रेट रूपमा व्याख्या गर्छन्। र जस्तो यो फाँसीवाद लेख्न राजेन्द्र महर्जनहरूको पनि ठ्याक्कै यही हो, यो एउटै मिसन हो यो, होइन? उनीहरू चाहिँ तपाईँको जुन बीपीलाई फाँसीवाद भन्दैन, होइन? किन जसले कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाए, जसले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए त्यसलाई फाँसीवादी भन्दैनन्। अझ वामपन्थी ब्यानरमा उनीहरूले तपाईँको जुन के भन्दा बीपी देख्दा आफूलाई वामपन्थी भन्छन्। जस्तो यो एउटा पङ्क्ति त वामपन्थी ब्यानरमा देखिन्छ नि, खगेन्द्र सौरालाजीहरू, राजेन्द्र महर्जनजीहरू जस्ता आहुतिहरू, यिनीहरू त के भन्दा वामपन्थी ब्यानरमा देखिन्छन्, होइन? देख्दा मुकुण्ड त जस्तो माओवादीहरू यहाँको एमाले पङ्क्ति, होइन, यो देख्दा त के भन्दा मुकुण्ड त यसको त चाहिँ वामपन्थी मुकुण्ड छ नि, कम्युनिस्ट मुकुण्ड छ नि। तर त्यही कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध 8 सालमा मातृका बीपीहरूले लगाएको कुरा यिनीहरू बोल्दैनन्। बीपीलाई यिनीहरू चाहिँ के भन्दा बोकिराख्छन्। किन बोक्छन् भन्दा यिनीहरूको सेन्टर एउटै हो, एकीकरण विरोधीहरू हुन् क्या। त्यो एकीकरण विरोधी तब्काले बीपी बोकिराख्छ। र राजावादी ब्यानरको पनि जो बीपी राष्ट्रवादी भन्ने छ नि, यो 33 सालमा इन्दिरा गान्धीजीले सोसलिस्ट र सोभियत सङ्घ धारा बीच जब भारतमा ध्रुवीकरण र कन्ट्राडिक्सन भयो, कन्ट्राडिक्सन भइसकेपछि इन्दिरा गान्धी सोभियत सङ्घको कित्तामा हुनुहुन्थ्यो, जयप्रकाश नारायणहरू सोसलिस्टको कित्तामा हुनुहुन्थ्यो। ध्रुवीकरणको चरणमा त एउटा कित्ता लिनु पर्यो, अब बीपी त स्वाभाविक रूपमा सोसलिस्ट कित्तामा उभिनुहुन्छ, त्यो सधैँ बिचमा त रहँदैन नि त, होइन? त्यसपछि इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि एउटा राष्ट्रिय मेलमिलापको नारा लिएर बीपी नेपाल फर्कनुभयो। त्यसलाई यहाँ अब महान तपाईँको चाहिँ राष्ट्रवादी भनेर बोक्ने एउटा जो यो राजावादी आवरणको तब्का छ नि, त्यो पनि एउटै हो, त्यो एकीकरण विरोधी नै हो। जस्तो दरबार वरिपरिको राणातन्त्र एकीकरण विरोधी हो, त्यस्तै एकीकरण विरोधी हो यो तत्त्व पनि। त्यसले नेपालको रक्षाको दृष्टिकोणले एकीकरण विरोधीहरूको उन्मूलन हो, होइन? जस्तो सिकेलालजीहरू जस्ता यस्तो स्कुलिङकाहरूलाई पनि उन्मूलनै गर्नुपर्छ सारभूत रूपमा। र अहिलेको यो जो आएको छ यो नयाँ, अब यसलाई उहाँहरूले अब यसलाई फरक ढङ्गले हेर्नुहुन्छ, तर हामीले उहाँहरूलाई र यो अहिलेको यसलाई हामीले एउटै कोणबाट हेर्छौँ। यो फरक चाहिँ केही पनि छैन। फरक के हो भन्दा उनीहरूको सत्ता गुमेर नयाँ आयो, उनीहरूको निमित्त एजेन्डाको लडाइँ होइन, सत्ताको लडाइँ हो। जस्तो अहिलेका काङ्ग्रेस, एमाले, पूर्व माओवादी अर्थात् अहिलेको यो फन्डिङ मिडिया बुद्धिजीवीहरूको यो बालेन सरकारप्रतिको उनीहरूको आक्रोश के हो भन्दा नीतिगत होइन, हामीले खाइरहेको कुरा यिनीहरूले खोसे भन्ने कुरा हो, है। हामीले खाँदै आएका थियौँ, हामीले यिनको काम पनि गर्दैकै थियौँ, जस्तो एमसिसी पनि हामीले पारित गरेकै थियौँ, होइन? अब हामी आइपिएसमा पनि हामी गएकै थियौँ, तर के भइदियो भन्दा हामीबाट खोसेर यिनीहरूले लिइदिए भन्ने उनीहरूको चिन्ता।
होइन, उनीहरूको चिन्ता यो कुनै राष्ट्रियताको चिन्ता। अब तपाईँको रले ड्राफ्ट गरेको 12 बुँदे सम्झौता 62-63 को अनुमोदन गरेर आउनेले यहाँ राष्ट्रियताको चिन्ता हो र यिनलाई, जस्तो अमरेश कुमार सिंहलाई राष्ट्रियताको चिन्ता हो र होइन। अब तपाईँको त्यो राष्ट्रियता जस्तो 46 सालमा 18 महिना नाकाबन्दी लगाएर नेपाललाई त्यो घेराबन्दीमा पारेर भुटानी शरणार्थीहरू उतारेर अनि राजालाई घेरेर व्यवस्था ल्याउनेहरूको यो डेमोक्रेसीको चिन्ता होइन, होइन। यो उहाँहरूको चिन्ता के हो भन्दा उहाँहरूको घुम्यो र हाम्रो भाग अर्कोले खाइदियो भन्ने कुरा। तर हाम्रो लडाइँ के हो भन्दा एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ। त्यसकारण यो अहिलेको सत्ता पनि नेपाल एकीकरण विरोधी हो। सिकेलालज्यूहरू उहाँहरू जो यो नेपालको यो अहिलेको फन्डिङ बुद्धिजीवी, फन्डिङ पत्रकार र यो फन्डिङ तपाईँको के भन्दाखेरि मिडिया हाउसहरूले जुन मुद्दा उठाउँछन् होइन, त्यो पनि के भन्दा एजेन्डाको होइन, होइन। त्यसले अब यसको पहिलो करेक्सन कहाँबाट हुनुपर्छ भन्दा यसको करेक्सन भनेको हामीले सेनैबाट हुनुपर्छ भन्छन्। त्यसकारण हामीले एकीकरणको जगबाट भन्नुको अर्थ त्यो होइन, हामीले एकीकरणको जगबाट भन्नुको अर्थ त्यही हो। जस्तो उनीहरूले बिपीले कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाएकोलाई फाँसीवाद भन्दैन, त्यो त राजेन्द्र महर्जनको फाँसीवाद भन्ने पुस्तकमा त त्यो त अटाउँदैन होइन। के भन्दा काङ्ग्रेसले प्रतिबन्ध लगाएको कुरा त, मातृकाले प्रतिबन्ध लगाएको कम्युनिस्ट पार्टीको कुरा त अटाउँदैन। राजेन्द्र महर्जनकोमा के अटाउँछ भन्दा महेन्द्रले प्रतिबन्ध लगाएको मात्रै अटाउँछ। जस्तो सञ्जीव उप्रेतीहरूको जो यो संरचनात्मक लाभांश भन्ने छ नि, त्यहाँ माओवादीहरूले छुवाछुत विरोधी अभियान चलाउँदाको नारायण प्रसाद पोखरेल त अटाउनुहुन्न नि त्यहाँ, किन त्यो त आगो लाग्दैन नि, किन यी भनेका फन्डिङहरू हुन् के, यी सबै फन्डिङहरू हुन् होइन। त्यसकारण मैले तपाईँको यस प्रकारकालाई के भन्ने गरेको छु भने बौद्धिक वेश्याहरू भन्ने गरेको छु मैले शब्दावली रूपमा। त्यसले त्यो यौन धन्दा गर्नेहरू मात्रै होइन। नेपालमा के छ भने 46 सालपछि एउटा बौद्धिक वेश्यावृत्ति निकै के भन्छ फैलाइएको छ र उनीहरूको छटपटाहट छ, उनीहरूको त्यो बौद्धिक वेश्यावृत्ति अब चल्दैन भन्ने उनीहरूको चाहिँ छटपटाहट, यो नीतिगत चाहिँ होइन। त्यसको लडाइँ के हो भन्दा एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। त्यसकारण यस खालका फन्डिङ बुद्धिजीवी, यस खालका फन्डिङ मिडियाहरूले जुन किसिमको विचार सम्प्रेषण गरेका छन्, जुन किसिमले उनीहरूले विचार दिन खोजेका छन्, त्यो पनि एकीकरणको विरोधी नै हो। र अहिलेको सत्ता पनि के भन्दा यो एकीकरण पक्षधर होइन। त्यसले यसको निकास भनेको एकीकरणको जगबाटै निकास हो, त्यो कोत पर्वको घेराभन्दा बाहिरबाट निकास हो। त्यसको निमित्त अनुकूल अवस्था पनि छ, किनभने संसार मल्टिपोलर वर्ल्डतर्फ गएको छ होइन, जाँदैछ है। त्यसको निमित्त नेपालमा अनुकूल अवस्था पनि छ। त्यसले हामीले उठाउने भनेको एकीकरणको कोणबाट। हामी फेरि यो कसैले राजाको मुकुण्ड लगाएर आएको छ, हिन्दूको मुकुण्ड लगाएर आएको छ भने त्यो भ्रममा चाहिँ नपर्नुहोस् होइन। जस्तो राजाको मुकुण्ड लगाएर बीपी कोइरालालाई बोक्ने पनि के भन्दा एकीकरण विरोधी नै हो होइन। त्यस्तै हामीले बुझ्दाखेरि तपाईँको जुन यो जस्तो तपाईँको जुन यहाँ भन्छ नि जङ्गबहादुर राष्ट्रवादी भनेर, त्यो पनि एकीकरण विरोधी नै हो होइन। यो बीपी जङ्गबहादुर होइन, जो यो तपाईँको जुन यो घोलमेल गराएर आउँछ नि होइन, त्यो एकीकरण विरोधी नै हो। त्यसले यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो र हामीले एकीकरण पक्षको जगबाट होइन हामीले हाम्रा एजेन्डाहरूलाई उठाउनुपर्छ र यसमा हामीहरू अल्मलिनु हुँदैन। यो कुनै प्रजातन्त्र होइन, यो तपाईँको फाँसीवाद यो लडाइँ होइन, यो न गणतन्त्र राजतन्त्रको लडाइँ हो। किनभने राजा हुँदै राजाको हत्या भएको छैन होइन, त्यो राणा घेराबाट हत्या भएको छ नि त। आज पनि त्यो राणा केन्द्रका वामपन्थी पत्रकारहरू हुन्, किनभने यो वामपन्थी भन्ने पनि त्यहीँकै हो, यो जस्तो यो तपाईँको जुन यहाँका डेमोक्रेट भन्ने पनि त्यहीँकै हो। जोड बलमा उनीहरूले त्यो मूल षड्यन्त्रलाई ढाकछोप गर्नका निमित्त जो दिपेन्द्रलाई दानवीकरण गरेर जो जोडबल लगाएका छन् नि है, जस्तो सुन्दरमणि दीक्षित जस्ताहरू होइन, जस्तो बालकृष्ण नेउपाने जस्ताहरू, उनीहरूको मुकुण्ड भनेको के छ, नागरिक समाज होइन, नेसनलिजम, जस्तो सेनाका यहाँका जेनरलहरू होइन, तपाईँको जुन के भन्छ दरबार वरिपरिको राणा सेन्टर त्यो घेरा होइन, जस्तो यहाँ कतिपय आफूलाई चिनिया मुकुन्डोमा देखाउने त्रिबल एजेन्ट पत्रकारहरू जुन रूपमा जुन जोडबलमा लागेका छन्, यिनीहरूको सेन्टर एउटै हो र यो एकीकरण विरोधी हो। त्यसकारण यस्तो भ्रममा चाहिँ हामी पर्नु हुँदैन। हामीले एकीकरणको पक्षमा अभियान तीव्रताका साथ लैजानुपर्छ। यही नै हो। धन्यवाद।